छोटो मन्तव्य राखेर जानुभएको छ। अवश्य पनि भर्खरै नेपालमा गएको बाढी पहिरोले निकै नै जनधनको क्षति भएको छ। त्यसैका लागि उहाँहरूले सुदूरपश्चिमी समाजले एउटा चन्दा स्वरूप एउटा सहयोग पेटिका एकदमै निर्माण गर्नुभएको छ। तपाईँहरूले जति सक्नुहुन्छ, थोपा थोपा मिलेर सागर बन्छ अरे। त्यसै गरी तपाईँहरूको एक एक रुपियाँले पनि उहाँहरूको सानो भएको घाउलाई हामीले अलिकति पनि मलम लगाउन सक्यौँ भने अवश्य पनि देश विकासमा भनौँ, उहाँहरूको पीडामा अलिकति पनि हामीले मलम लगायौँ भने उहाँहरूलाई अलिकति राहत हुन्छ। त्यही स्वरूप हामीले एउटा सुदूरपश्चिमी समाजले एउटा राहत सङ्कलनको लागि पेटिका बनाउनु भएको छ। हजुरले जति सक्नुहुन्छ सहयोग गर्नुहोस् प्लिज। अनि त्यसै गरी साथसाथै तपाईँहरू सहयोग पनि गर्नुहोस्, होइन? त्यस्तै सँगसँगै हामी रमाइलो पनि गर्छौँ, कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ। किनभने हामी आज तिजको लास्ट अन्तिम दिनमा छौँ। तिजको रमझमको लागि हामी रमाइलो गर्नको लागि आएका छौँ। रमाइलो गर्न त आएको, तर खै दिदीबहिनीहरूमा एउटा पनि जोस जाँगर देख्दैन। कसैले छोराछोरी घरमा छोडेर आउनु भएको छ भने ध्यान त्यही छ कि? कि त भात पकाउनु छ घर गएर? होइन, घरमा भात पकाउनु भए पनि, छोराछोरी भए पनि आज अहिलेलाई चाहिँ बिर्सिनुहोस्, किनभने आज लास्ट दिन हो। तिज सधैँ आउँदैन, भोलि पर्सि आउँदैन, आज मात्र हो। सिधै आयो भने अर्को साल आउँछ, अर्को सालसम्म मरिन्छ, बाँचिन्छ, केही थाहा छैन। छोराछोरी त मेरा पनि छन्, मेरो पनि घरबार छ, म त बिर्सेर आएको छु, तपाईँहरू पनि बिर्सिनुहोस् आज। त्यसै गरी अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। निकै नै गजल सम्बन्धी तपाईँहरूमाझ प्रस्तुत गर्न आउनुहुनेछ। फुल त धेरै छन्, फुल त धेरै छन्, मलाई गुलाब नै मनपर्छ। फुल त धेरै छन्, मलाई गुलाब नै मनपर्छ। मान्छे त इन्डियामा धेरै छन्, तर मलाई नेपाली नै मनपर्छ। अब यस्तै गरी आफ्नो आफ्नो गजल राख्नको लागि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ पदम विशीज्यू। उहाँले आफ्ना गजलहरू राखेर जानुहुनेछ। प्लिज पदम विशीज्यू, कहाँ हुनुहुन्छ? स्टेजमा आइदिनुहोस् प्लिज, आफ्ना गजलहरू प्रस्तुत गरिदिनुहोस्। तपाईँहरूले पनि साथमा साथ दिनुहोस् है त, प्लिज। पदम विशीज्यू, पदम विशीज्यूको लागि प्लिज जोरदार तालीले स्वागत गरिदिनु।
हजुर, नमस्ते, नमस्ते। सबैलाई दर्शन अनि नमस्ते। आरामै हुनुहुन्छ सबैजना? आरामै हुनुहुन्छ? ल, डेउडा सुन्ने हो नि तपाईँहरू? सुन्नु, जोबन दिए जिन्दगी काट्ला डेउडा गीत। रचना छ, सुन्नु भएको छ?
जसलाई नाच्ने मन छ प्लिज पछाडि गएर नाचिदिनु होला। अगाडि दिदीबहिनीहरूको यो तिज कार्यक्रम हो, दाजुभाइहरूले यहाँ हल्लाएर हुँदैन, पछाडि गएर नाच्नुहोस्। कृपया तपाईँलाई बिन्ती गर्छु, जो पनि दाजुभाइहरूलाई नाच्ने मन छ या डान्स गर्ने मन छ, पछाडि हामी जग्गा खाली गर्नुहोस्, उता गएर नाच्नुहोस्। अगाडि दिदीबहिनीहरूको तिजमा यसरी हल्ला गर्न सुहाउँदैन। कृपया तपाईँहरूलाई धेरै धेरै धेरैभन्दा धेरै म बिन्ती गर्न चाहन्छु, पछाडि गएर डान्स गरिदिनु होला।
होइन, होइन, एकदमै हामी शान्तपूर्वक बसौँ, एकदमै रमाइलो गरौँ। तपाईँहरू यहाँ हुनुहुन्छ, ठिक हुनुहुन्छ, तपाईँहरू उहाँ हुनुहुन्छ, ठिक हुनुहुन्छ, तपाईँहरू उहाँ हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ। मलाई एकदमै आशा छ, हामी नेपाली हो, हामीमा अनुशासन छ। मैले यो भनिराख्नु पर्दैन, तपाईँ पनि जान्ने मान्छे हुनुहुन्छ, तपाईँलाई मैले भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूलाई यदि नाच्ने इच्छा छ भने शान्तपूर्वक आएर नाच्न सक्नुहुन्छ, तर धेरै हल्ला गर्नुभएछ भने मैले जान्दिएछु है। फेरि मैले चान्स दिइरहेको छु तपाईँहरूलाई है त। नाच्ने इच्छा छ भने आउनुहोस्, एकदमै शान्त भएर नाच्न सक्नुहुन्छ, दिदीबहिनीले पनि नाच्न सक्नुहुन्छ, तर धेरै हल्ला नगर्नु होला, किनभने हामी प्रवासमा छौँ, भोलिको बाटो पनि हामीले हेर्न पर्ने हुन्छ। एकदमै शान्त भएर बसौँ है त। मैले अब उहाँलाई गाना गाउनको लागि माइक दिन्छु है त। ल, साथमा साथ दिनुहोस् है त।
फोन आएको थियो, दिएको हो, मान्छे।